दर्शकवृन्द नमस्कार, म स्वर्णिम हङ लिम्बू। अहिले म धरान-१५ स्थित रहेको किराँत याक्थुङ चुम्लुङ हिममा आइपुगेको छु। यो किराँत याक्थुङ चुम्लुङ हिम परिसरमा विभिन्न चन्दादाताहरूले आफ्नो स्वर्गीय हुनुभएका बाबा आमा अथवा श्रीमतीको नाममा यहाँ यसरी विभिन्न भवनहरू बनाइदिने कार्य भइरहेको छ र भर्खरै मात्र धरान-३ निवासी तालमान लिम्बूले आफ्नो स्वर्गीय श्रीमती आसमाया वनेम हुक्पाचङबाङको नाममा एउटा तरेजा हिम भनौँ पाहुना सत्कार कक्ष निर्माण गरिदिनु भएको छ। यो तपाईँहरूलाई देखाइरहेको छु। यो माथि तरेजा हिममा जाने भर्याङ हो। अहिले यो भर्याङ अगाडि सानो एउटा स्पेस राखिएको छ।
कस्तो दिमागै खराब भयो, फेरि मान्छे पाउँदैन क्या त। हाम्रो अब अलि आएर एक्ला भयो भने यहाँ इसी हालिहाल्नु है।
ए, यो अहिले डाइनिङ रुम चट्ट बनेछ। अध्यक्षज्यू, यो के को लागि विशेष गरी यो यस्तो राम्रो डाइनिङ रुम अथवा यो बनाइराखेको छ नि?
ए यो उपाध्यक्षज्यू, यो हाम्रो किराँत याक्थुङ चुम्लुङ सुनसरी धरानमा चाहिँ सधैँ पाहुनाहरू चसोक तङ्नामा पाहुनाहरू ल्याइन्छ र अब अरू प्रोग्रामहरू हुँदा पाहुनाहरू आउँछ। त्यतिखेर पाहुनाहरूलाई चाहिँ खाना चाहिँ एभावले तल गुन्द्रीमा राखेर दिइन्छ र उहाँहरूले गर्दाखेरि चाहिँ यो एउटा चार धुरे डाइनिङ रुम किचन रुम यो बनाएको हो। अब जस्तै पाहुनाहरू आउँदाखेरि पाहुनाले ल्याएर यहाँ राखेर खुवाउने, अनि कहिले कहिले हामी कार्य समिति पनि एमर्जेन्सी हामी मिटिङ बसेर खानु पर्दाखेरि चाहिँ यहाँ आएर खानुको लागि बनाएको हजुर।
ए, यो कसले सौजन्य अथवा यो सहयोग गरेको? पहिले त यस्तो थिएन।
ए यो सौजन्य गर्ने चाहिँ हाम्रो हुक्पचङबाङ तालमान हुक्पचङबाङ हो। उहाँको कान्छी श्रीमती
आशा
आशा वनेम लिम्बूको नाममा चाहिँ उहाँले बनाइदिनु भएको। यहाँ मैले पनि रिक्वेस्ट गरेको थिएँ एउटा काका, अब हाम्रो काकी चाहिँ अलि यङ उमेरमै जानुभयो, त्यसले गर्दाखेरि सधैँ एउटा चुम्लुङमा हामीलाई एउटा किचन रुमको लागि चाहिँ अवश्य परेको हुन कारणले तपाईँले उहाँको नाममा केही यहाँ एउटा बनाइदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले आशा वनेमको नाममा चाहिँ यो बनाइदिनु भएको।
ए, भनेपछि यो चारजुरे अथवा याक्थुङ तरेजा हिम होइन,
तरेजा हिम
पाहुना सत्कार कोठा होइन?
चुला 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 त्यही हो, पाहुनालाई ल्याएर खुवाउने। अब सायद यो पाला अब यो जुन किचनलाई उद्घाटन चाहिँ गरेको छौँ न, अब यो भित्रमा चाहिँ हामीले अब लाइटली विचार गर्दैछौँ। यहाँको पाहुनाहरू नआए पनि हामी कार्य समितिले यहाँ एउटा केही उद्घाटन गर्ने प्लानिङ गर्दैछौँ हामीले।
हजुर, हाम्रो तालमान हुक्पा चङबाङले यो भवन बनाइदिनु भयो, कक्ष बनाइदिनु भयो।
जो हजुर
यो कुर्सी टेबल त सौजन्य गरेको होइन होला?
होइन, यो कुर्सी टेबल चाहिँ हामी हिम व्यवस्थापनबाट नै उठेको पैसाले किनेको हो। यो टेबल र यो डाइनिङ रुम सब लगभग यो अनि त्यो बाहिरको खाटभरि हाम्रो यसमा लगानी झन्डै 30 टु 35 हजारको उसमा लगानी भएको छ यो सामग्रीहरू जोड्दा।
हजुर।
र यहाँ अझै पनि हामीले एउटा यो अलिक सानो रुमले गर्दा गर्मी हुन्छ भनेर यहाँ एउटा अब हामीले एयरकन पनि चिसो लाउने हाम्रो यो पनि हिम व्यवस्थापनले नै प्लानिङ गर्दैछौँ त्यो लाउने भनेर। र अरू चाहिँ लगभग लगभग रेडी भएको छ। र यहाँ अब अर्को प्लानिङ चाहिँ अब यो हाम्रो नानीहरू प्रायः जस्तो माथि डाँडातिर दन्तकाली माथि हाम्रो बुढासुबातिर बिहा गर्नु जान्छ, सिन्दुर पोते गर्नु जान्छ। तर हामीले चाहिँ अब लाइकली एउटा याक्थुङबाको बिहा गर्ने हिम पनि यहाँ बायाँपट्टि गर्ने होला भएको छौँ। त्यतिखेर हाम्रो नानीहरूको अब छोरा नातिनी नातिहरूको बिहे भयो भने उहाँहरूलाई पनि यहाँ ल्याएर यहाँ सायद गराउनु पर्नेछ यो टेबलमा। उनीहरूलाई यसो खाना खुवाउने र यसो उनीहरूलाई अब सानो रूपमा यही चारधुरे किचनमै खाओस् भन्ने हाम्रो प्लानिङ पनि छ।
ए
सायद यो चारधुरे किचनमा उनीहरूले मात्रै गराउँ भनेको, तर यहाँ बुढापाकाहरूको पनि पो हुन्छ कि जस्तो डर लागिरहेछ।
होइन, बुढापाकाहरूकै बिहा हुनै पऱ्यो कि के हो?
होइन, त्यो पनि डर लागिरहेछ यहाँ।
ल धन्यवाद तपाईँलाई।
ल ल, धन्यवाद।
दर्शकवृन्द, हाम्रो तालमान उपचङमाङले
यहाँ चाहिँ भान्सा र भान्साको परिवार जोडी जस्तो हावा खाने भन्नु मात्रै क्या।
धरान-३ निवासी तालमान लिम्बूले आफ्नो श्रीमती स्वर्गीय श्रीमती आसमाया ओनेम उपचङमाङको यो स्मृतिमा यो कक्ष बनाइदिएको र सो कक्षमा चाहिँ यसरी तरेजा हिम पाहुनाहरूलाई राखेर यहाँ मेजमान गर्ने ठाउँ बनाइएको भनेर हाम्रो हिम व्यवस्थापनका अध्यक्ष मोहन कुमार उपचकमाङले जानकारी दिनुभएको छ।
यहाँ यसो गर्नु थियो अन्त एउटा बिछाउनु, यहाँ पङ्खा झन्ड्याउने भए त एउटा पङ्खा लाउँदा हुन्थ्यो नि होइन। मेरोमा हिजो नयाँ पङ्खा लगाएको छु कि स्पेयर छ कि अघि यिनीहरूले अब यहाँ छेडाउनु लाग्यो, त्यसले छिराइहाल्छ नि। अनि त्यो बाटोमा हिँड्दैन, अनि त्यसले बलै बग्छ।
ठुलो ठुलो कार्यक्रम हुन्छ यहाँ तल। यो ठुलो कार्यक्रमको लागि यसरी यो हल हो र यहाँ चाहिँ सामान्य रूपले चुम्लुङमा आउने पाहुनापातहरूलाई खाना खुवाउने ठाउँ तरेजा हिम।
खाट ठिकै साइजको बनायो, ठुलो एउटा बेड ल्याएर हुन्छ होइन, अनि यहाँ आराम गर्दा हुन्छ क्या त। बेलुका।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।